नाइस। फ्रेस भइसकेँ, अब जान्छु तल। खाना पर्यो, नास्ता सास्ता, भोक लाग्यो, पानी सानी खानु पर्यो। आज रुम पनि सफा गर्न छ, कपडाहरू यस्तो छ हालत, टेबलहरू सब सफा गर्न छ आज। Okay, bye. आज यस्तो मस्त तरिकाको घाम लागेको छ। पानी लिएर म अब उता ब्याकयार्डमा बस्न जान लागेँ। यस्तो घाम लाग्छ तर चिसो छ मौसम चाहिँ। आज चाहिँ ट्युसडे, वेनसडे, आज चाहिँ वेनसडे हो, तर आज क्लास चाहिँ छैन। आनन्दले सुतेर आनन्दले उठेँ। हिजो प्रोफेसरको मेल आएको थियो, क्लास क्यान्सल छ भनेर, त्यही भएर आज जान परेन। त्यही भएर आनन्दले उठेर पानी खाँदैछु, सेन्ट क्लेयर कलेजकै टी सर्ट लाउँदै लाएर। अनि भोलिबाट सायद भोलि नेपालको घटस्थापना, अनि इन्डियनहरूको चाहिँ नवरात्रि भनेर हाम्रो पनि 9 दिनको लागि व्रत बस्ने के के गर्ने हुन्छ नि त दसैँभन्दा अगाडि। अनि त्यही हिजो चाहिँ पुरा घरहरू सफा, घर भन्नाले हाम्रो कमन एरिया, सिटिङ रुम, किचनहरू सबै मजाले, बाहिरको ठाउँहरू सबै मजाले के डिप क्लिनिङ गरेको। त्यो घरमा दसैँ आउँदाखेरि सबै मिलेर सफाइ गर्छौँ नि, त्यस्तै पुरा भाइब्स के। अनि नवरात्रि भनेर पछि अनि नौ दिन जति साँझ साँझ पूजा पनि हुन्छ। जे होस्, क्यानाडा आएर पनि घर जस्तै भाइब्स आइरहेछ। सरसफाइ गर्ने, रमाइलो गर्ने। अब योपालि दसैँ मनाउन नपाए पनि जे होस् अलिअलि टुक्रा टुक्रा भए पनि पाइरहेको छु। त्यस्तै हो। भर्खरै उठेछु। अनि आज सरसफाइ नि गर्न छ रुमको। अब तल गइसकेपछि आफ्नो रुम पनि हल्का चिटिक्क बनाऊँ न, होइन? त्यही भएर चिटिक्क बनाउनु पऱ्यो। अनि सोचिरहेको छु बाल पनि काटिदिउँ भनेर आफै। मेरो फेरि त्यो ट्रिमरको चाहिँ ठ्याक्क लेभलहरू सबै छैन क्या, अनि डर लागिरहेको छ। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो भने चाहिँ झ्याउ हुन्छ नि त बालको फेरि, त्यही भएर कन्फ्युजमा छु। हेरौँ अब के हुन्छ। एकछिन आनन्दले बसेर टक्क नेचरमा बसेर पानी खान्छु, अनि त्यसपछि नास्ता खान्छु, अनि देखाउँछु रुम, ए रुम मतलब हाम्रो कमन एरिया सफा गरेर कस्तो भएको छ भनेर चिटिक्कको। ओके, अनि जो जो यो भिडियो हेर्दै हुनुहुन्छ सबैलाई ह्याप्पी दसैँ, घटस्थापनाको पनि सबैलाई शुभकामना, दसैँको शुभकामना, सबैले रमाइलो गर्नुहोला। हामी पनि यहाँ अब केही प्रोग्राम बन्यो भने रमाइलो गरेको देखाउँछु। अनि सबैले जो जसले हेर्दै हुनुहुन्छ सबैले ह्याप्पी दसैँ लेख्नु होला, अनि लाइक सेयर गर्नु होला, पुरानो भिडियोहरू पनि हेर्नु होला। यो सफा गरेको देखाउँदैछु, एकदम मजाको क्लिन भएको छ। यता सोफा सिटिङ रुम भइहाल्यो, टेबलहरू एकदम आफ्नै मुख देखिने जस्तो भइसक्यो। अनि यता टिभी ऱ्याक सब क्लिन, यता किचन पनि पुरै क्लिन छ, तर यहाँ अब पकाउन त पर्यो, अलिअलि भाँडाकुँडाहरू छ सरसफाइ। यहाँ पर धवन भाई है, धवन भाई अपना चेहरा। अनि यो भाँडा धोएर राख्ने ठाउँ जस सफा भएछ। अहिले चाहिँ अब नास्ता खानालाई चिया पकाउँदैछु, अनि एउटा अन्डा बनाएर ब्रेड, अन्डा ब्रेड खान्छु। वो श्रद्धा कपूर बोलती है ना।
नहीं, वो
नहीं, वो डिफरेंट डिफरेंट बोलती है।
मजा आती है बोलने, वो लोग बोलते बहुत मस्त अच्छा।
गरम चाय की प्याली हो। नास्ता रेडी भयो, अब खाने। टक्क अब यो ब्रेड हातैले हालिदिउँ, टक्क यस्तरी राख्ने अनि खाने। अब चाहिँ रुम सफा गर्न लागेको छु। अनि अब यो सबै पहिला कपडाहरूलाई मिलाउँछु, अनि यो फोहोरहरू यसरी निकालेर, अनि यो छ यसलाई चाहिँ यहाँ राख्छु यो एरियामा। अनि त्यसपछि यो फुल छ, फुलको यो गमलालाई चाहिँ यसको माथि राख्छु, ठ्याक्क मिलाउँछु। यो चाहिँ मेरो ट्राइपोड आएपछि युज भएको छैन, खुब भिडियो खिचौँला भनेर, तर युज भएको छैन, अब युज गर्नु पर्ला नि। ल अब मेरो चाहिँ सरसफाइ अभियान भयो। ल अब सरसफाइ गरेपछि हेरौँला यो त कस्तो हुन्छ room. Room is done, room is done भन्नाले सफाइ डन। बेडसिटहरू सबै मिलायो, यहाँ पनि मिलायो। अब यतातिर त त्यस्तै छ, अब सेयरिङमा भएपछि त्यस्तै हुन्छ। यसको चाहिँ अहिले राखेको मात्रै, यसलाई चाहिँ मिलाउनु छ। अनि it's look good, neat and clean. अब के गर्नुपर्छ, अब यसो बाल काट्ने हो कि भन्ने सोचिरहेको छु, हेरौँ के हुन्छ। I will try एकचोटि। आफै काट्छु भनेको थिएँ, धवन भाइले काटिदिन्छु भनेको छ बाल काट्नु। अब यहाँ बसेर टक्क बाल काट्ने। ल अब काटेपछि देखाउँछु है। बाल काट्न सुरु भइसक्यो। यहाँ फेरि स्लोप बनाउँदैछु, डर लागिरह। अब माथिको नि काटेपछि यहाँको स्लोप बनाउन छ, अझै डिफ्रेन्स देखिरह कि यत्तिकै राखिदिउँ। बाल चाहिँ काटिसकेँ, पता नहीं कस्तो काटे कस्तो काटे, तर ठिकै छ, काम चल्छ।
निकल गया ले। इसमें कौन सा 10 घंटे का टाइम लगा?
अब जान्छु नुहाउन, फ्रेस हुन्छु अनि खाना खाने आजको लागि। म चाहिँ नुहाएर पनि यहाँ हल्का ग्रोसरिज लिने सामान एसके स्टोर आएको छु, सामानहरू लिनै पर्ने भएर फ्रेस भएर। यहाँ नरिवलहरू हेर्दै हुन्छ धवन भाइ, धवन भाइको आएको यहाँ फेस। मैले चाहिँ अहिले ब्रेड मात्रै लिएँ। अब उता वालमार्ट गएर लिनु पर्ला। यहाँ चाहिँ एसकेमा चाहिँ सब इन्डियन ग्रोसरिजहरू मात्र हुन्छ, लगभग इन्डियन ग्रोसरिज। यिनीहरू के के हो के के हो, चकना सकना, लिज्जत पापड सबै। अनि एसकेबाट हामी यहाँ फ्रेसको आएको छौँ मैले चाहिँ यो चाहिँ दाइको हो, यो चाहिँ मेरो। केरा लिएँ, अब चामलहरू लिन छ। आलु भयो, अदुवा सबै छ। अब चामल लिन जाने उता सेक्सनमा। लिएँ, सामान लिएँ, अब जाँदैछौँ घर।